100 वर्ष पुगिसकेका ज्येष्ठ नागरिकहरूलाई मासिक 50,000 रुपैयाँ भत्ता उपलब्ध गराउनु पर्नेमा सुझाव आएको छ। नीति तथा अनुसन्धान प्रतिष्ठानका लागि पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले गरेको अध्ययन प्रतिवेदनमा उक्त विषय समावेश गरिएको हो। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार यो समूहमा 3566 जना ज्येष्ठ नागरिक रहेको देखिएको छ। त्यस्तै ज्येष्ठ नागरिकको उमेर समूहको वर्गीकरण अन्तर्गत 70 वर्षदेखि 79 वर्ष समूहका करिब 10 लाख ज्येष्ठ नागरिकलाई मासिक भत्ता 5,000 उपलब्ध गराउनु पर्ने, 80 वर्षदेखि 89 वर्ष समूहका ज्येष्ठ नागरिकहरूलाई मासिक भत्ता 10,000 उपलब्ध गराउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। 2068 सालको जनगणना अनुसार 80 वर्षदेखि 89 वर्ष समूहका ज्येष्ठ नागरिक समूहमा 1,81,314 जना ज्येष्ठ नागरिक रहेका छन्। पूर्व अर्थ सचिव बास्कोटाले प्रतिवेदनमा 90 देखि 99 वर्ष समूहका ज्येष्ठ नागरिकहरूलाई मासिक भत्ता 25,000 उपलब्ध गराउनु पर्ने उल्लेख गरेका छन्। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार यो समूहमा 26,729 जना ज्येष्ठ नागरिकको संख्या रहेको उल्लेख गरिएको छ। उनको सोचपत्र अनुसार केन्द्रीय र प्रदेश स्तरीय अस्पतालमा ज्येष्ठ नागरिकको उपचारका लागि विशेषज्ञ चिकित्सक सहितको उपकरण, वार्ड र शय्याको व्यवस्था गरिनुपर्नेछ। 100 भन्दा माथि शय्या भएका सबै अस्पतालमा कम्तीमा पनि 5वटा शय्या सहितको ज्येष्ठ नागरिक वार्डको स्थापना गरिनु पर्ने उल्लेख गरिएको छ। ज्येष्ठ नागरिकको हालको 1 लाखको बिमालाई क्रमशः 1 लाख र 10 लाख पुर्याउनु पर्ने बताएका छन्। नेपाल सरकारबाट आर्थिक रूपमा विपन्न, बेवारिसी तथा विविध कारणले घर परिवार विहीन भएकाहरूका लागि वृद्ध आश्रमको व्यवस्था गरिनुपर्ने समेत उल्लेख गरिएको छ। आम ज्येष्ठ नागरिकको भेटघाट, अनुभवको आदान प्रदान, मनोरञ्जन लगायतका क्रियाकलापका लागि ज्येष्ठ नागरिक दिवा सेवा स्थापना गरिनुपर्नेमा समेत जोड दिएको छ। कुनै पनि ज्येष्ठ नागरिकले व्यवसाय वा स्वरोजगार गर्ने इच्छा देखाएमा 5 लाखसम्मको सरल ब्याजदरको ऋण दिने गरी ज्येष्ठ नागरिक च्यालेन्ज फन्ड स्थापना गर्नुपर्ने पनि उल्लेख गरिएको छ। पूर्व अर्थ सचिव बास्कोटाले सरकारको थिङ्क ट्याङ्क नीति तथा प्रतिष्ठान मार्फत राज्यले ज्येष्ठ नागरिकलाई सम्मानस्वरूप ज्येष्ठ नागरिक राहत कार्यक्रम घोषणा गर्नुपर्ने उल्लेख गरेका छन्। जस अन्तर्गत अहिले मासिक 3000 पाइरहेका सबै ज्येष्ठ नागरिकहरूलाई एक महिनाको भत्ता बराबरको रकम नेपालीहरूको महान पर्व दशैं अघि पाउने गरी बोनस दिने व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। तत्कालका लागि भने कानुनी रूपमा ज्येष्ठ नागरिकको वर्गमा परेर पनि ज्येष्ठ नागरिक भत्ता नपाउनेका लागि राज्यले हाल मुलुकभित्र रहेका 115वटा वृद्धाश्रममा बसिरहेका करिब 2000 ज्येष्ठ नागरिकलाई मासिक 5000का दरले 3 महिनाको एकमुष्ट 15,000 उपलब्ध गराउनु पर्ने भनी राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले सरकारसँग गरेको अनुरोधको पनि राज्यले सुनवाई गर्नुपर्ने उनले आफ्नो प्रतिवेदनमा समावेश गरेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।